Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
विल्सन विक्रम राई दाजु आउनुभयो, झापाल दाजु। साँच्चै दाजु झापा घर कहाँ पो हो?
मेरो झापाको बिर्ता मोडमा हो होइन। पहिला मेरो पुर्खाहरू चाहिँ ओखलढुङ्गाबाट आउनुभएको, मेरो बुवा चाहिँ, अनि त्यसपछि मेरो पुर्ख्यौली ओखलढुङ्गा हो। मेरो घर चाहिँ अहिले झापामा छ। बाबा र बहिनी र मेरो भान्जाहरू त्यहाँ हुनुहुन्छ। म चाहिँ काठमाडौँमै बस्ने गरेको छु।
झापा घर छ, हामीलाई के को डर छ भने नि लाउँदो है मना।
हजुर, अहिले त त्यस्तो लाग्दैन, कहाँ हो घर भन्यो भने प्रधानमन्त्रीको जहाँ हो त्यहीँ हो भन्ने।
ए कति सजिलो।
एकदम सजिलो, अहिले त सजिलो छ। घर कहाँ हो भने प्रधानमन्त्रीको जहाँ हो त्यहीँ हो।
अनि नढाँटी रेङको ठे भन्नु पर्यो, घाँटीमा कति लाउनु भयो, कति तोला हो?
थाहा छैन मलाई, यो मलाई थाहै छैन। मेरो आफन्तहरूले, मेरो छ्यामाहरूले अस्ति हङकङ जाँदाखेरि मेरो आफन्तहरूले गरिदिनु भएको, मेरो आफ्नो मलाई त्यस्तो हुनै छैन, मलाई थाहै छैन कति के हो भन्ने।
अब हाम्रो काका ठुल्बा ठुलियाले नि रेडियो सुन्दै हुनुहुन्छ नि, विचार गर्नु के गर्न पर्ने रहेछ छोरछोरी भतिजा भतिजीको लागि होइन।
हजुर,
अरू त के भन्नु र। अनि घडी नि एकदम राम्रो लाउनु भयो त,
घडी ठिकैको, राम्रो होइन यो।
यो नि उपहार हो,
हजुर, म नै उपहार यो संसारमा नि।
बाको उपहार।
हजुर, अनि
घडी कहिले आउनु र?
घडी पनि त्यस्तै त्यस्तै भन्नु पर्ला।
के नाउँको घडी हो
खै क्या हो क्या, नामै भन्न आउँदैन मलाई। अङ्ग्रेजीमा लेखेको छ, नेपालीमा भएको ठ्याक्कै भनिदिन्थ्यो।
त? अब अङ्ग्रेजी नआउने हो र तपाईँलाई?
आउँदैन, कहाँबाट आउनु, आउँदैन।
गुटुङ लाएर बोल्नुहुन्छ मौका पराला।
आउने भएको भएदेखि त म अस्ति नै के अरे तपाईँको पिउन भइसक्थेँ।
आउने भयो उहिले अमेरिका गइसक्थ्यो भन्नु बेला हुनुहुन्न।
अमेरिका त अब त्यहाँ अमेरिकामा जान पनि दिनु पऱ्यो नि बाजेहरूले।
त्यो छेउको चस्मा नि त उपहारै होला।
ए हो, यो त झन् यार म लाएरै देखाउँछु यार, यो त झन् उपहार हो एकदम। ल
यो न कलाकार भएपछि फाइदै यही हुने क्या, उपहारै उपहार, ज्यानभरि उपहार।
हो, होइन यस्तो हुन्छ, मन दुखाउन सकिँदैन होइन। कतिवटा ठाउँमा, कति ठाउँमा त म नाइ पनि भन्छु, तर कति ठाउँमा चाहिँ नाइ भन्न सकिँदैन कि, अनि त्यस्तो ठाउँमा त्यसले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। अब नाइ भन्दा पनि ठुलो भयो भने जस्तो हुन्छ होइन। अनि कुनै कुनै बेलामा फोन गर्दाखेरि अब फोन उठाएन भने पनि ठुलो भयो भने जस्तो हुन्छ।
त्यो फोन पनि उपहार होला।
हजुर,
टोपी
यो टोपी पनि हो,
अनि स्वेटर
यो त आफै किनेको हो अस्ति दसैँको लागि।
कति पर्यो यसलाई?
यो दसैँमा किनेको होइन, यो लगभग 10,000मा 9,000 कम पर्यो होला।
ए भनेपछि तपाईँ अब एकदम चल्या, एकदम पैसा कमाउने कलाकार भयो नि। सामान चाहिँ यसो हेरेरै मोलमोलाई गरेर लिनुहुन्छ है के हो?
हेरेर मोलमलाई गर्न चाहिँ एकदम गाह्रो हुन्छ। मोलमलाई गर्नु किन गाह्रो हुन्छ भने नि, हामी गयो होइन, जाने बित्तिकै सामानको दाम कति भनेर भन्यो भनेदेखि अहिले अगाडि आउने मान्छेलाई 2500 भनेको छ भने हामीलाई गयो भने 5000 भन्नुहुन्छ है, डबल।
डबल भन्ने
अनि भन्नुहुन्छ। अब किनभने उहाँहरूको पनि व्यापार हो होइन, कति महिनाको भाडा तिर्नुपर्ने हुन्छ, सबैतिर होइन, काहीँ काहीँ मैले भेटेको छु क्या एक दुई ठाउँमा। अनि होइन मिलाउनु अघि भर्खर 2500 भनेर तपाईँले होइन यही खालको हो तर अलिकति डिफ्रेन्ट हो भनेर फेरि अर्को देखाउँछन् कि, अनि त्यसपछि कन्फ्युज।
तब त कन्फ्युजै पार्छन् भन्ने।
अनि होइन मिलाएर यही दिनु न, मैले हेरेको यही हो, यही चाहिँ दिनु न, 2500सम्ममा आउँदैन भने आमा यत्रो कलाकार भएर तपाईँ यस्तो कुरा नगर्नु न भनेर भन्छन् होइन। कस्तो गाह्रो हुन्छ एक। अनि अर्को फेरि तपाईँ आमामा सर लिनु लिनु मिलाएर दिन्छु भन्नु, अनि फोन गरेर सुन त ए कान्छी त्यो मोबाइल लिएर आइज त, क्यामेरावाला मोबाइल लिएर आइज, यहाँनिर टक्मे बुढा आइरहेको छ फोटो खिचौँ भने चाहिँ कस्तो गाह्रो हुन्छ, कसरी बार्गेनिङ गर्नु भन्नु त।
फोटो खिचौँ।
अब चारजना मान्छे उहाँ सबै दसैँको लुगा लाएर फोटो खिच्न रेडी हुन्छ, अब त्यो टी सर्ट किनौँ कि नकिनौँ कि, अब मान्छे आइसक्यो अब मिलाएर घटाइदिनु भन्नु पनि गाह्रो। हजुर भएको भएर मिलाएर 5को हो खास होइन, 45सम्ममा हजुरलाई 25को हेर्नु त, त्यो मतलब सबैतिर होइन तर कहीँ कहीँ।
बडा
अनि त्यसले गर्दाखेरि साह्रै गाह्रो हुन्छ नि। सेलेक्टेड एउटा दुईवटा ठाउँ जहाँ चाहिँ हामी गइरहेको छौँ, जहाँ उहाँहरूले हामीलाई पर्सनली चिन्नुहुन्छ, म त्यहीँ गएर मात्रै किन्छु। र अर्को कुरा के भने प्राय गरेर चाहिँ मेरो चाहिँ छ्यामा हुनुहुन्छ हङकङमा, अनि उहाँले नै गरिदिनुहुन्छ हङकङबाटै प्राय।
ए विदेशबाटै आउँछ लुगा उसो।
हजुर, प्राय उहाँले नै यस्तो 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 भन्नुहुन्छ, अनि त्यसले गर्दा मेरो आफन्तहरू हुनुहुन्छ कि हङकङतिर।
ए अब चमेलीको त त्यही भाइ हो, कतारमा हो, एउटा फोन पठाएको थियो त्यसले, त्यही भएर त फेसबुक चलायो चमेलीले।
ए जे होस् तपाईँ कतारमा त रहेछ नि यार, मेरो त जम्मा जम्मी हङकङमा मेरो एकजना छ्यामा छिन्, आमा, दिदी, बहिनी।
अब तपाईँको त शुभचिन्तक प्रशस्त छन् के अरे, अब कोही बेलायत आउलान्, कोही युकेबाट नि आउँदा हो होइन, कोही कताबाट क्यानाडाबाट होइन, कोही अब दुबईबाट आउँदा हो, के त अनि चमेलीको जस्तै त्यही भाइको मात्र आश गर्नु पर्ने पो हुने हो।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।